जम्मा 75,000 रुपियाँ पठाउनु भयो। ती 75,000बाट उहाँले के भन्नुभयो भने 150वटा भेष छापिदिनुहोस् भन्नुभयो। 22,500 उहाँलाई जिम्मा दिँदैछु। यो पनि धरान नगर कमिटी श्रम संस्कृति पार्टीको
अब टिसर्ट र यो नगदे हाम्रो लागि गौरवको विषय हो।
नगरलाई धन्यवाद दिन चाहन्छु है। हिजोको दिनमा हामी गाउँघरमा हुर्किँदै गर्दाखेरि बाजे पुर्खाले हामीलाई आशीर्वाद दिनुहुन्थ्यो क्या, दिएर खाने हुनु भन्नुहुन्थ्यो क्या। त्यस्तै हामी श्रमजीवी नेपालीहरू विश्वको कुना काप्चामा छरिएर बसेका छौँ। हामीले जति दुःख गरे पनि हाम्रो देशलाई माया गरिरहेका हुन्छौँ। त्यसै क्रममा हाम्रा एकजना किराँती साम्पाङ भन्ने साथी श्रमदाता कुनै समय श्रमदान गरेर जानुभएको भन्ने मैले यसो हेरेर देखेँ, तर कुन देशमा हुनुहुन्छ भन्ने कुरो पनि ठ्याक्कै मलाई थाहा छैन। उहाँहरूको एउटा टिकटक ग्रुप रहेछ है। त्यो टिकटक ग्रुपमा को को हुनुहुन्छ भन्ने कुरो पनि ठ्याक्कै हामीलाई थाहा छैन र यो भेष हेरेर त्यो ग्रुपले चिन्नुहुन्छ होला। यहाँ कसैको नाम छैन। एउटा टिकटक टिम जो किराँती साम्पाङ भन्नेसँग जोडिनु भएको छ। यो एउटै देशमा मात्रै पनि हुनुहुन्न, विभिन्न देशमा रहेर उहाँले टिकटक चलाउँदै ग्रुप चलाउँदै गर्दा कमिएको पैसा हुनुपर्छ सायद। उहाँहरूले विशेष गरी दार्चुलाको लागि भेष बनाउने कुरा गर्नुभएको थियो। त्यसमा मैले आदरणीय व्यक्तित्व गोपालजीसँग कनेक्ट गराइदिएको थिएँ। उहाँले पनि उता पुगेको जस्तो कुरा गर्नुभएछ। त्यो पछाडि उहाँले फेरि मिना सिंहसँग कुरा गर्नुभयो। उहाँ काठमाडौँतिर अस्तव्यस्त भएको नाताले आफ्नो स्वास्थ्य उपचार गर्दै गरेको नाताले यता मपट्टि फेरि आउनुभयो। अनि मलाई लु दाजु तपाईँले नै दुःख गरिदिनु पर्यो है, एउटा अलिअलि म पैसा पठाउँछु, श्रमदाता भेष छापिदिनु पर्यो भन्नुभयो। उहाँलाई मैले स्पष्ट भने हामी यति यतिमा लिन्छौँ, हामी यति यतिमा भेष छपाउँछौँ, यति बचेको पैसा हामीले सङ्गठन विस्तार गर्न के गर्नको लागि त्यो राख्ने गर्छौँ, तर यदि तपाईँको मन्जुर छ भने भन्दै गर्दाखेरि दाजु एकदम राम्रो कुरो हो, म त्यसमा मन्जुर छु भन्नुभयो। मन्जुर छैन हुनु न भने पनि हामी अर्कै दाममा छापिदिन्छौँ भन्दै गर्दा है उहाँले मन्जुर भएर जम्मा 75,000 रुपियाँ पठाउनु भयो। ती 75,000बाट उहाँले के भन्नुभयो भने 150वटा भेष छापिदिनुहोस् भन्नुभयो। हामीले 150वटा भेष यस्तो छापेका छौँ है, टिकटक भनेर सम्म के अरे यसरी छापेका छौँ। यो 150वटा भेष मैले उहाँ अथवा यहाँ नगर कमिटी, धरान नगर कमिटी, संसदीय पार्टीको नगर कमिटीका आदरणीय व्यक्तित्वहरू यहाँ अध्यक्ष हुनुहुन्छ, यहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ, यहाँ अरू सबै टिम हुनुहुन्छ है। यसमा पनि यो भेष सम्बन्धीको जिम्मेवारी चाहिँ मैले बुझेअनुसार उहाँ हुनुहुँदो रहेछ। त्यो भएर उहाँलाई म जिम्मा दिँदै गरेको जानकारी तपाईँलाई गराएँ। यो उहाँलाई मैले 150वटा है, यहाँ छ है भेष, सबै अरू भेष चाहिँ, र 150वटा छापियो भने अरू 150वटा छापिसकेपछि हामीसँग केही बाँकी रकम हुन्छ। त्यो कति बाँकी रकम हुन्छ भन्ने कुरो हामी हाम्रो किराँती साम्पाङसँग कुरा भइसकेको छ। त्यो बाँकी रकम मैले 22,500 उहाँलाई जिम्मा दिँदैछु। यो पनि धरान नगर कमिटी श्रम संस्कृति पार्टीको नगर कमिटीको उपाध्यक्षलाई मैले यो 22,500 जिम्मा लगाएको छु है। अब यो भेष चाहिँ के रहेछ भने तपाईँलाई जानकारी पनि दिउँ। हामीसँग कति श्रमदाता छौँ, कसै श्रमदातासँग 3टा 4टा भेष छ भन्ने कुरो पनि सुनिन्छ, कसैले एउटा पनि नपाइरहेको अवस्था छ क्या सुरुवाती दिनदेखि। त्यो नाताले गर्दा सबै भेष मैले ल्याएर दिएँ। म 5वटा 10वटा लान्छु भन्दिनँ, मलाई आवश्यक छ भने मेरो एरियामा श्रमदाता उहाँको नाम टिपेर कतिवटा त्यो आवश्यक भेष म लान्छु र उहाँलाई दिन्छु। त्यस्तै मैले पानमारी बोलाएको छु उहाँलाई, उहाँलाई कतिवटा चाहिएको छ त्यति लानुहुन्छ, नाम टिपेर दिनुहुन्छ। 4मा चाहिँ नि हाम्रो कान्छा राई आउनु भएको छ, उहाँलाई कतिवटा चाहिएको छ त्यो लानुहुन्छ, तर नाम दिनुहुन्छ है। त्योबाट हामीले कति स्केच पनि गर्न सक्छौँ, हाम्रो श्रमदाता कति छन् होइन, कुनसँग कतिवटा भेष छ भन्ने कुरो पनि थाहा जानकारी हुन्छ। त्यो भन्दै यी किराँती साम्पाङसँग आबद्ध हुनुहुने सम्पूर्ण टिकटकर साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट, श्रमदाताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् ल, हस् हुन्छ।
यहाँहरू सबैलाई धन्यवाद भन्न चाहेँ। पत्रकार मित्रहरू, मिडियाकर्मीज्यूहरू, नगर अध्यक्षज्यू, सबैलाई म धन्यवाद भन्न चाहन्छु। हाम्रो अग्रज श्रमदाता आदरणीय मेघराज म्याक्सज्यू, हामीले निशाने खोलामा उहाँलाई चिनेको हो, मैले चिनेको हो, युट्युबमा मात्रै, पर्सनल होइन, युट्युबमा चिनेको। आज उहाँले हामीलाई टिकटक के राई भन्नु,
किराँती साम्पाङ।
किराँती साम्पाङ टिकटक ग्रुपबाट उहाँले हाम्रो आदरणीय श्रमदाता म्याक्सज्यूलाई सम्पर्क गरेर हाम्रो नगरलाई 150 श्रमदान टिसर्ट सहित, श्रमदाताको टिसर्ट सहित नगद रु 22,500 हाम्रो नगरलाई सहयोग गर्नुभयो। जो जसले उहाँ टिकटकमा कमाउनु भएको पैसा हाम्रो नगरलाई सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म श्रम संस्कृति पार्टीको नगर उपाध्यक्षको हैसियतले र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसरी नै हामी अलिक हाम्रो पार्टी अरू पार्टीभन्दा फरक र आर्थिक स्थिति अलिक कमजोर भएको हुनाले हामीले यस्तो सहयोगहरू यहाँहरूलाई बारम्बार आह्वान गर्ने गर्छौँ, अनुरोध गर्ने गर्छौँ र आएको सहयोगहरू हामी पारदर्शी तरिकाले यहाँहरूलाई देखाउनेछौँ, सुनाउनेछौँ र भन्नेछौँ। मेरो धेरै कुरा छैन। देश विदेशमा रहनुभएका हाम्रा आदरणीय सहयोगी दाताहरूलाई फेरि पनि म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हाम्रा आदरणीय श्रमदाता मेघराज म्याक्सज्यूको सहयोगमा आज हामीलाई प्राप्त भएको यो भेस्ट अथवा टिसर्ट र यो नगदी हाम्रो लागि गौरवको विषय हो। हाम्रो नगर अध्यक्षज्यूले बारम्बार आह्वान गर्नुहुन्छ, सहयोगी दाताहरूलाई सम्झाउने कुरो गर्नुहुन्छ, बुझाउने कुरो गर्नुहुन्छ। त्यसैले आज हामीले यो यति ठुलो आज हामीले नगर स्थापना भएपछि, हाम्रो पार्टी स्थापना भइसकेपछि हामीले सबभन्दा ठुलो सहयोग हामीले यो 150वटा भेस्ट र 22,500 नगद पाएका छौँ। यो म मेरो आफ्नो तर्फबाट फेरि पनि यहाँहरू दाताहरूलाई धन्यवाद भन्न चाहन्छु, दिन चाहन्छु र भन्दै मेरो आफ्नो छोटो मन्तव्य पनि यहीँ समाप्त गर्न चाहन्छु। जय श्रम संस्कृति पार्टी, जय धन्यवाद, जय जय।
अब यति होला कि
म एक दुईवटा कुरा भन्छु। होइन, यतिकै भन्दा हुन्छ।
गाडीको आवाज
ए, अलिक काम पनि छ नि। धन्यवाद सम्पूर्ण हाम्रो श्रमदाताहरूलाई, पत्रकार साथीहरूलाई, नगरका उपाध्यक्षज्यू, विभिन्न वडाका चाहिँ पदाधिकारीहरू, विशेष गरेर हाम्रो म्याक्सजीको बारेमा हामीले धेरै कुराहरू भनिरहँदाखेरि त्यो कमै पर्छ। थुप्रै कुराहरू हामीलाई यहाँसम्म यो संस्थालाई पुर्याउनको लागि ठुलो सहयोग उहाँको छ। हामीले त्यो लेखाजोखा गरेका छन्। मैले भन्दा पनि धराने, आम धराने नगरवासीले गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँलाई यस्तो मान्छे, यस्तो व्यक्तित्व हो उहाँ, न कुनै पद चाहियो, न कुनै सम्मान चाहियो, उहाँलाई केही कुरा चाहिँदैन। उहाँलाई काम चाहिन्छ, उहाँले काम गरेर देखाउनुहुन्छ, काम गरेर देखाइरहनु भएको छ। त्यस कारणले गर्दा मैले धेरै कुरा जति भने उहाँको लागि कमी पर्छ र उहाँले थुप्रै यस्तो सहयोगहरू हाम्रो अभियानको लागि ठुलो चाहिँ एउटा खम्बा भनेर हामीले सोचेका छौँ र उहाँलाई हामीले आफ्नो हृदयबाट, हाम्रो पार्टी अध्यक्षज्यूले पनि भन्नुहुन्छ, जहिले पनि हरेक कुरामा खोज्नुहुन्छ, अब यो श्रम संस्कृति पार्टीको एउटा खम्बा हो भनेर हामीले सोचेका छौँ। हाम्रो म्याक्स सरलाई, उहाँलाई कोही पद चाहिँदैन, उहाँलाई केन्द्रीय सदस्य बन्नु छैन, अनि उहाँलाई केही छैन, निस्वार्थ। यसरी उहाँले हामी कतिपय कुराहरू अहिले धरान 15मा थुप्रै पदहरू खाली छन्, नगरमा पद छ, जिल्लामा छ। यी कुराहरू बार बार हामीले यसो गर्नुपर्छ, लिनुपर्छ भनेर हामीले भनिरहँदा पनि उहाँले मान्नुहुन्न। त्यस कारणले गर्दाखेरि निस्वार्थ भनेको चाहिँ यसलाई भन्छ जस्तो लाग्छ। हामी तर कोही व्यक्ति, म पनि होला, अब के नगर अध्यक्ष पाउँछु कि भनेर अहिलेसम्म श्रम गरेर अगाडि बढेँ होला, त्यो आफ्नो ठाउँमा छ। र त्यो मैले भन्दा पनि आम धराने आम हामीलाई हाम्रो शुभचिन्तकहरूले मनन गर्नुभएको छ जस्तो लाग्छ। र हामीलाई कोरिया जुन यो टिकटक बनाएर हाम्रो साथीहरूले कति हाम्रो लागि सोच्नु भएको रहेछ, यो देशको लागि कति सोच्नु भएको रहेछ, उहाँहरूको लागि पनि कमै हुन्छ। उहाँहरूले हाम्रो शुभचिन्तकहरूले हामीलाई हरेक ठाउँमा सहयोग गरेको कारणले गर्दाखेरि धरानको विभिन्न क्याम्पेनहरू सफल भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको हामीले एउटा भिजन लिएर अगाडि हिँडिरहेका छौँ, त्यो भिजनमा तपाईँहरूले सबै थप्दै इँटा थप्दै इँटा थप्दै धरानमा कति ठुला कुराहरू अहिले विश्वमा चाहिँ श्रमबाट विकास हुन्छ भन्ने कुरोमा हामीले वर्ल्ड रेकर्ड बुकमा हामीले रेकर्ड थापिसकेका छौँ। त्यो हामी सबैले आम नगरवासीले, आम जने हाम्रो श्रमदाताले र हामीलाई सहयोग गर्ने सम्पूर्ण दाताहरूको लागि यो श्रेय उहाँहरूलाई जाओस् भन्न म चाहन्छु। हामीले यहाँहरूको हाम्रो दाताहरूको कुरा जति नै जहीँबाट गरौँ कमी नै रहन्छ, तपाईँहरूको भएरै हाम्रो सफल भएको छ। मैले के भन्न चाहन्छु र उहाँहरूलाई यति दुःख गरेर तपाईँहरूको एउटा ग्रुप छ, यहाँहरूलाई सधैँ सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन्, तपाईँहरूको आउने भावी सन्तानलाई चाहिँ सदा आशीर्वाद छाइरहोस्। र उहाँहरूले यति दुःख गरेर हामीलाई सहयोग गर्नुभयो। धेरै कुरा उपाध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यस कारणले म यी कुराहरूमा धेरै भन्न चाहदिनँ। तपाईँहरूको भविष्यमा सुम्निमा पारुहाङले सदा साथ दिइरहोस् र हाम्रो पार्टीको अध्यक्षको तर्फबाट र हामी नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म्याक्सजी र यो टिमलाई सदा सदा धेरै धेरै धन्यवाद भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
त्यो पठाउन चाहने दाताहरूसँग नै म समन्वय गरेँ होइन। मैले उहाँलाई स्पष्ट भने, हामी भेष यतिमा छपाउँछौँ तर तपाईँहरूबाट यति लिन्छौँ है, अनि यति लिएपछि बाँकी रहेको यति रकम चाहिँ हामी कोषमा जम्मा गर्छौँ ताकि पार्टी पनि रन गर्नु पर्यो नि त, अथवा संस्था रन हुनु पर्यो, त्यसलाई त आर्थिकै चाहिन्छ। तर अब त्यो चाहिँ नि तपाईँहरूले अब जतिमा छाप्छ त्यति मात्रै पठाउँदा पनि हामी स्वीकार्य हुन्छौँ होइन, तर तपाईँलाई पार्टीमा रन गर्नलाई बाँकी रकम छोड्नुहुन्छ भने हामी स्वीकार्य मान्छौँ भन्दै गर्दा उहाँहरू राजी खुसी भएर उहाँको सहमतिमै हामीले चाहिँ यो पार्टीले निर्णय गरे अनुसार नै होइन, त्यो अनुसारले पठाउनु भयो र 150वटा छाप्दै गर्दा अनि बाँकी रहेको रकम 22,500 रुपियाँ होइन, त्यो चाहिँ मैले धरान श्रम संस्कृति पार्टीका नगर कमिटी धरानलाई मैले बुझाएको छु। किनभने यो धरानमा पनि पार्टी रन हुनको लागि हाम्रो अफिस छ, अफिसमा पनि भाडा हुन्छ, के हुन्छ, कहीँ कार्यक्रम जानुपर्छ, हरेक हुन्छ, हरेक कुराहरूको जोडजम गर्नको लागि आर्थिक सहयोगै चाहिन्छ, आर्थिकै अभाव हुन्छ। त्यसमा एउटा इँटा थपिन्छ कि भनेर यो मैले यहाँ नगर कमिटीलाई बुझाएका हुँ। यो मैले भाइहरूसँग त्यो टिकटक टिमसँग सल्लाह गरेको बुझाएको
भनेपछि त्यो भनेको चाहिँ 150वटा भेष छाप्दाखेरि 150को दरले आएको
छु। बाँकी भएको।
होइन त?
हजुर
150वटा भेष छाप्दाखेरि दर पार्टीलाई 150 रुपियाँ आएको सहयोग गरेको छ।
हजुर हजुर हजुर
यसलाई थोरै सिस्टमेटिक गर्दाखेरि कस्तो हुन्छ होला? मेरो आफ्नो व्यक्तिगत कुरा फेरि कस्तो भन्दाखेरि यसलाई चाहिँ ब्याङ्क इन्ट्री गरेर पार्टीको खाता खोलेको छ नि, पार्टीको खातामा जम्मा गरेर त्यहाँबाट निकाल्दाखेरि एक दर हुन्थ्यो।
हजुर हजुर।
यो तपाईँलाई कस्तो लाग्छ?
यो पनि राम्रो पक्ष हो, तर ठ्याक्कै यो चाहिँ अहिलेको अवस्थामा धरान नगर कमिटी धेरै नाजुक छ क्या। अब पार्टीको आधिकारिक खातामा जाँदै गर्दा त्यो पनि राम्रो पक्ष हो, एक दर प्रणेता हुन्छ होइन, तर त्यो पार्टीबाट फेरि चाहिँ नि हाम्रो नगरमा कतिसम्म जाला त्यहाँ पनि कुरा आउँछ नि त। तर अहिले नगर एकदम जिरोमा छ। त्यसमाथि श्रम संस्कृति पार्टीको बेस भनेको जरा भनेको कहाँ हो? धरान हो नि त होइन। धरानमा आएर धराने जनता अथवा देश विदेशमा रहेका जो पनि धरान श्रम गर्नुभयो, यी श्रमदानकै आधारबाट श्रम संस्कृति पार्टीको चाहिँ नि स्थापना भएको जस्तो लाग्छ मलाई। त्यसले गर्दा हामी धरानमा व्यापक रूपमा चाहिँ अगाडि चल्नुपर्छ, यो पार्टी व्यापक रूपमा चाहिँ नि जनमानस उर्लिनुपर्छ। त्यसको लागि त यहाँ जानु त्यहाँ जानु मिटिङ गर्नु हरेक पाइला पाइलामा त आर्थिकै अभाव होला होइन।
हामीले आफ्नो चाहिँ पार्टी कार्यालय खोलेका छौँ। पार्टी कार्यालयको पनि अब केन्द्रीयले हेरिरहेको अवस्था छ जस्तो लाग्दैन मलाई। त्यहाँको भाडाहरू हरेक हुन्छ, त्यहाँ हामीले विभिन्न चाहिँ सामानहरू जोडेका छौँ र जोड्नु पनि कति बाँकी छ, त्यसलाई भरपुर गर्नको लागि पनि हामीलाई यहाँ नगरमै चाहिने भएको नाताले मैले चाहिँ नगरमा दिएको हुँ।
ठिकै छ, यसलाई सकारात्मक नै मान्नुपर्छ। त्यही भए पनि पार्टीलाई सहयोग आयो, पार्टीलाई सहयोग आएको कुरामा तपाईँहरूले त्यो किसिमले चलाउनु ठिकै छ, केही पनि छैन।
हजुर।
र भर्खरै तपाईँहरूको पार्टीको केन्द्रीय कमिटीको दुई दिने बैठक सिद्धियो। दुई दिने बैठक सिद्धिने बित्तिकै पार्टी अध्यक्षले धरान चारको कुरालाई अलिकति उठाइदिनु भयो। प्रस्तावित वडा अध्यक्ष भनौँ न 84को उम्मेदवार चाहिँ अस्मिता राई हुनुहुन्छ है भनेर उहाँले एक किसिमको सामाजिक सञ्जालमा उहाँले पोस्ट गरिसकेपछि विभिन्न किसिमका चर्चाहरू भइरहेका छन्। तपाईँ त्यो बारे आफ्नो के धारणा राख्न चाहनुहुन्छ?
सायद माननीयज्यूलाई हामीले वडा नम्बर 4 मा श्रम संस्कृति पार्टीको हैन वडा समिति गठन गरेको जानकारी भएन कि हैन, त्यो पनि हुनसक्छ। जानकारी नभएको कारण त्यो बनाउनु भयो कि हैन, किन जानकारी त्यहाँ त्यो नहुनुपर्ने हो। त्यो भोलि गएर अहिलेको चाहिँ श्रम संस्कृति पार्टीका धरान 4 का वा चाहिँ वडाका के अरे कान्छा राई हुनुहुन्छ होइन, उहाँले भनिरहनु नै भएको छ, कोही आउनुहुन्छ भने मभन्दा बेटर, मभन्दा राम्रो काम गर्ने इच्छुक हुनुहुन्छ भने मैले चलाइ मात्रै दिने, भोलि वडामा जो कोही उठ्दा पनि म स्वीकार्य छ, म स्वीकार्छु, उहाँलाई साथ गर्छु नै भनिरहनु भएको छ। त्यो सुन्दाखेरि चाहिँ सायद यहाँको कुरो माथि नपुग्या हो कि पुर्याउने अवसर नपाएको हो कि, अब किनभने उहाँको पनि चाहिँ विभिन्न किसिमका मिटिङहरू, व्यस्तता, यहाँ जत्तिकै खटिरहनु भएको छ श्रमदान अभियानमा होइन, देखिरहनु भएको छ, कहिले कहाँ सफाइ कहिले के गरिरहनु भएको छ, त्यो नाताले चाहिँ यहाँको धरान नगर कमिटीका टिमहरूले त्यो खबर पुर्याउन नसकेकोले, त्यो खबरसँग अनभिज्ञ भएको नाताले लेख्नुभयो कि भन्ने पनि मेरो विचार हो। अस्मिता बहिनीलाई पनि नराम्रो बहिनी हुन् होइनन्, उनी पढे लेखेका छन्, धरानको चाहिँ 4 नम्बर वडा चलाउन सक्ने बहिनी नै हुन्। यो भन्दै गर्दा फेरि कान्छालाई त्यो तहको उहाँ पनि एकदम राम्रो मान्छे हुन्, उहाँले पढाउन चलाउन सक्नुहुन्छ। उहाँलाई समन्वय गरेर हामीले एकजना लाने हो, त्यो मिलेर जान्छ।
तपाईँहरूको त केही समूहले चाहिँ, केही साथीहरूले चाहिँ ढुङ्गा बोकेकै मान्छे हुनुपर्छ भन्ने तर्क पनि राख्नुहुन्छ नि, यो तपाईँलाई के लाग्छ? ढुङ्गा बोक्नु र यो राजनीति गर्नु, राजनीतिमा आउनु, चुनावमा उठेर चुनाव जित्नु भन्ने कुरा फरक हुन्छ जस्तो लाग्छ या के जस्तो लाग्छ यसलाई?
मैले त त्यस्तो भने जस्तो लाग्दैन, म ढुङ्गा बोकेर आएको मान्छे, मैले त भन्दिनँ।
केही समूह भन्छ नि।
एउटा म 15बाट छु होइन, म 15बाट बिलङ गर्छु। 15बाट जोसुकै आउन् तर अलिक चिनिएको अनुहार, पब्लिक फिगर आउन्, जसले भोलि ओहो भन्दा ए फल्ना रहेछ भन्ने चाहिँ होस् क्या, फल्ना फल्नाले यो यो काम गरेको छ, उसको बानी यो मनपर्छ, यति सहयोगी छ भन्ने चाहिँ होस्। चिन्दै नचिनेको मान्छे, अननोन पर्सन, जसलाई समाजले चिनेको छैन, समाजमा कामै गरेको छैन, समाजमा होइन गुज्रिएका व्यथितिको बारे आवाजै उठाएको छैन, त्यो व्यक्ति आइदियो भने हामीलाई पनि गाह्रो पर्छ होला नि त होइन। हामीले पनि समाजमा काम गर्न सक्ने योग्य व्यक्ति चाहोस् भन्न चाहन्छ, समाजले पनि त्यही चाहन्छ। त्यसले गर्दा म पनि एउटा 15को ढुङ्गा बोक्ने मान्छे नै भएको नाताले मबाट आवाज आउँछ र ढुङ्गा त्यो आवाज आउँछ जस्तो लाग्दैन। सक्षम मान्छे जानुपर्छ, चिनेको मान्छे जानुपर्छ, देश विकास गर्न जाने हो, त्यसलाई हामी साथ सहयोग गर्न तयार छौँ।
हजुर, तपाईँ सुरुदेखि नै भनौँ न हर्क साम्पाङसँग नजिक रहेर श्रमदान अभियानमा जोडिराख्नु भएको छ, तपाईँको आफ्नो टिम पनि छ। यति बेलासम्म आउँदाखेरि तपाईँ के बुझ्नुहुन्छ, यो पार्टी चल्नको लागि सिस्टमले चल्छ कि प्रवृत्तिले चल्छ?
यो सिस्टमले चल्नु पर्यो अलिकति चाहिँ। तर यस्तो छ, तपाईँले भन्ने कुरा अलिकति मैले बुझेँ, तर के छ भने जन्मिने साथै सबै नानीहरू पनि होइन पोख्त हुँदैन, सिक्दै जाने हो। श्रम संस्कृति पार्टी जन्मेकै कति छ र, जन्मेको 2 महिनामा चाहिँ राष्ट्रिय पार्टी हुन सफल हो होइन। अब यहाँ चाहिँ नि विधि विधान नीति नियमहरू छ, त्यसलाई बिस्तारै फलो गर्दै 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 जाँदाखेरि सबै कुरो ठिक हुन्छ।
यति भन्दै गर्दाखेरि तपाईँलाई ओली प्रवृत्ति र हर्क प्रवृत्ति कस्तो लाग्छ? फरक लाग्छ एउटै लाग्छ?
ओली प्रविधि लामो समयदेखि होइन त्यो चल्दै आएको प्रविधि हो। हर्क साम्पाङ माननीय भनेको भर्खर जन्मिँदै गरेको पार्टी छ। केही पनि होइन, राम्रै भइराखेको छ, जति हुने राम्रै हुँदैछ। अब केही गल्तीहरू छन् भने भोलि सुध्रेर जानु, सुध्रेर जाँदै भोलि अवश्य पनि राम्रो हुनेछ।
अब पार्टी अध्यक्षले एक किसिमको पोस्ट गर्नुहुन्छ होइन, उहाँको विचार होला ठिक छ, स्वतन्त्र छँदैछ, तर उहाँकै पक्षधरहरू मानिएकाहरूले चाहिँ एकदम कटाक्ष गरेर यो हुँदैन त्यो हुँदैन यताउति पुरै दिइराख्नु भएको छ कि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो उहाँहरूले बुझ्नुहुन्छ,
नाम किताब नगरौँ, तपाईँले बुझिसक्नुभयो होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जो कटाक्ष गर्दै हुनुहुन्छ उहाँहरूलाई?
होइन, उहाँले पनि बुझ्नुहुन्छ। त्यो एउटा आवेगमा हिजोको चाहिँ नि कामको चाहिँ नि सिलसिलाबद्ध तरिकाले अगाडि गएन भन्ने होला, दुखेसो हुन्छ। ती व्यक्तिहरूले पनि अथक काम गर्नुभएको छ, इमान्दार काम गर्नुभएको छ, होइन, अग्रपङ्क्तिमा काम गर्नुभएको छ। त्यो काम गराएको त्यति बेलाको पीडाहरूलाई अहिले केही उतारेको हो, तर त्यस्तो त्यति साह्रै पनि होइन, बुझ्नुहुन्छ उहाँहरूले।
तपाईँ पार्टीको जिम्मेवार पदमा हुनुहुन्न, तपाईँलाई नराखिएको हो कि तपाईँ बस्नु नचाहनु भएको हो? यो चाहिँ
म नचाहेकै होला भन्छु। सोध्नु भएको थियो माननीयज्यूले मलाई एउटा, म उहाँलाई सम्मान गर्छु, कुनै समय यही ठाउँमा राखेर केही व्यक्तित्वको आधार नजिक राखेर केन्द्रीय समितिको नजिक राखेर पनि कुनै पोस्ट दिन खोज्नु भएको थियो। म एउटा समय निकाल्न नसक्ने भएकोले मैले नमानेकै जस्तो लाग्छ मलाई।
तपाईँलाई आउने स्थानीय तहको 15बाट संसदीय पार्टीको वडाध्यक्ष भनेर भन्न मिल्छ?
मिल्दैन,
मिल्दै मिल्दैन?
मिल्दैन।
तपाईँलाई के भन्नु मन लागेको छ भने भन्नुहोस् अन्तिममा।
मेरो होइन, मेरो विचारमा चाहिँ एउटा राजनीति गर्नु भनेको समाजसेवा गर्नु, नितान्त स्वच्छ भावनाले समाजको सेवा गर्दै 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 गइयो भने अगाडि ए फल्ना चिनिन्छ, चिनिँदै गएपछि त्यही नै हो कि राजनीति। र त्यसको लागि के चाहिन्छ? समय चाहिन्छ नि त। बिहानदेखि उठेदेखि समाजको सेवा सेवा गर्दै गर्दै बेलुका घर फर्किँदाखेरि श्रीमतीको गाली खाइयो भने त के समाजसेवा गरे भएर है?
भनेपछि भाउजूले धेरै गाली गर्नुहुन्छ, कति कति कुदिरहनु भएको भनेर,
गाली गर्दैन, होइन, गाली मलाई कहिले पनि गाली गर्दैन। मेरो समय पुरै समय चाहिँ छ, तर आज जति भोलि नहोला नि त। भोलि चाहिँ नि त्यो घरमा पुग्दै गर्दा अलिकति मिठो मसिनो खाने, ओहो तरकारी मिठो भएन भन्दै गर्दा ल्याएकै त थिएन, पैसै त थिएन, तरकारी किन भनिदियो भने मेरो मनले दिनभरिको
मतलब अरूले गाली खान्छन् भन्नु भयो।
समाजसेवाले सार्थकता पाउँदैन नि त, होइन? सार्थकता पाउनलाई त मेरो घरमा पनि अलिकति आर्थिक परिपूर्ति हुनु पर्यो होला नि त, है? अब म आफै नै डुकु छु, समाजसेवा बोलेर त गर्छु, उसो काम पनि गरिदिउँला, घरमा श्रीमतीसँग चाहिँ एउटा नुन किन्ने पैसा छैन भने सुन त परे जाओस् न, होइन?
अहिलेको यो सुकुम्बासी जुन समस्या समाधान सरकार यो प्रति उठ्नु भइरहेको छ, यो प्रति चाहिँ तपाईँहरूको पार्टी अध्यक्ष अलिक कटाक्ष गर्नुहुन्छ क्या, गरिब मारा के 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 दुनियाँदारी के के कस्तो खालको कुरा गर्नुहुन्छ होइन? मेरो पनि शब्द त ठिक भएन होला, त्यो खालको अलिकति शब्दहरू बढी प्रयोग भएर आइरहेको छ पछिल्लो कालमा। अब धेरै खालको टिका टिप्पणी पनि भइरहेछ होइन, अब त्यो बारे तपाईँ के भन्नुहुन्छ?
एउटा यस्तो हो, अब उहाँको भनाइ पनि पहिला साँच्चीकै सुकुम्बासी पत्ता लगाएर उसलाई व्यवस्थापन गरेर चाहिँ नि होइन त्यो ठाउँ बनाऊ भन्ने कुरा उहाँको। तर एकैचोटि चाहिँ नि ड्याङ्की ड्याङ गर्दै गर्दाखेरि उनीहरूलाई पीडा त भयो नि त, आफू बसिरहेको ठाउँहरू चाहिँ नि
त्यो त सरकारले स्क्रिनिङ गरिरहेको छ, वास्तविक सुकुम्बासी को हो, वास्तविक सुकुम्बासी को होइन, होइन हुकुमबासी को भइरहेको छ भनेर त स्क्रिनिङ गरिरहेको छ, प्रोसेसमा ल्याइरहेको छ। उनीहरूलाई चाहिँ अब यो मनोहरा खोलाबाट हटाइरहेको छ, विभिन्न ठाउँबाट हटाइरहेको छ, यो त सकारात्मक मान्नुपर्छ नि त।
होइन सकारात्मक म पनि रेस्पेक्ट गर्छु यो काममा चाहिँ एकदम म नितान्त सहयोग गर्छु, रेस्पेक्ट। तर त्यो डोजर लाउनुभन्दा पहिला होइन ती भएका सुकुम्बासी र हुकुमबासीलाई पहिचान गरेर सुकुम्बासी टपक्क टिकेर लगे पहिला लगे भए हुन्थ्यो होला भन्ने चाहिँ कुरो हो कि।
यो त स्क्रिनिङ गरिराखेको छ नि, यो त भएकै भइराखेकै हो नि,
पहिला लगेको छैन नि त, ट्याङ्की भत्काइयो नि त, भत्काइसकेपछि खोजियो क्या त। पहिला खोजौँ न, पहिला खोजौँ, उहाँको घाँस बाँस सबै कुरोको व्यवस्थापन ठ्याक्क गरौँ, अनि बाँकी भएको ढुकुमासीलाई हानौँ, त्यो त एकदम तयार हो नि त।
होइन यो पहिचान भएरै भएको नि, अनि पहिचान भएरै भएको हो। त्यो पहिचान सरकारले लिस्टिङै गरेको छ होइन, फल्ना फल्ना अब सुकुम्बासीको परिभाषाभित्र आउने कुराहरू सबै कुरा फलो गरेर नै गरेको पाइन्छ। त्यही पनि पार्टी अध्यक्ष चाहिँ अलिक बढी नै यसमा चाहिँ आक्रामक देखिन्छ क्या।
म चाहिँ त्यो होइन त्यति मलाई चाहिँ लागेन पहिला पहिचान गरेको, तर पहिचान गर्नुहुन्छ, गर्दै हुनुहुन्छ, तर भनाइ यति मात्रै हो मेरो चाहिँ, ठ्याक्क टपक्क टिप्यो, सुकुम्बासी त्यहाँ लग्यो, व्यवस्थापन गर्यो, घाँस बाँस कपास कुनै खुसी भयो, अरूलाई दिउँ हौ, त्यसको त हामी पनि पक्षधर हो नि। मेरो चाहिँ विचार है, त्यही भन्नु खोज्यो माननीयज्यू जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद यहाँलाई।